सर।
बास।
मनोज पनि।
छैन।
मनोज हार्के। ल सर, एकछिन ल। फेरि आयो। जति
होइन, पहिला बाइट दिइहाल्नु कि त्यहाँदेखि अहिले खिचौँ न रतन दाजु।
होइन हौ, उयो खिच्दैछ हौ।
बा उठेर बा उठेर जान्छ कि भनेर।
घुमाउँदैछ क्यामेरा।
भयो।
भयो,
हुन्छ। भयो। हजुर सर।
सबैलाई एकदमै जय गोर्खा। त आजको विशेष हाम्रो उद्देश्य चाहिँ यो अहिले 17औँ लोकसभाको जो चुनाव भएको थियो र सँगसँगै जो एमएलएको चुनाव थियो, उपचुनाव दार्जिलिङको, त्यसको जो नतिजा हामीले पायौँ, यस विषयमा हामीले जति पनि हाम्रो पहाडका बासिन्दाहरू हुनुहुन्छ, जति पनि कम्युनिटिजहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, सबै सबै जति पनि एनडिएका गठबन्धन भएका पार्टीहरू थियो, हामी सबै सबैलाई एकदमै आज आन्तरिक हृदयबाट हामी सबै पार्टीका नेताजीहरू यहाँ उपस्थित हुनुभएको छ। हामी उहाँहरूलाई एकदमै धन्यवाद दिने एउटा प्रथा राखेर सबै सबै मिडियालाई हामी आज प्रेस कन्फरेन्स बोलाएको छौँ। र विशेष गरी जो एउटा ठुलो ल्यान्डस्लाइड जो भिक्ट्री आज जनताले दिनुभयो, यो चाहिँ हाम्रो हृदयबाट हामीलाई यो एउटा प्रकारको एउटा अन्डरस्ट्यान्डिङ बुझेको कुरो के छ भने यो एकदमै कन्सियस र एउटा सेन्टिमेन्टल भोट जो हाम्रो जनताले दिनुभयो, जनार्दनले गाउँघरदेखि लिएर कमान बस्तीदेखि लिएर सहर सहरका सबै सबै वासीहरूले यो प्रकारको एउटा ठुलो एउटा जित जो ल्याउनु भएको छ, पुरै विश्वकै गोर्खाहरूलाई उहाँहरूले एउटा गौरवान्वित बनाएको छ। र यो चाहिँ एउटा जित एउटा पार्टीको मात्रै नभएर हामी सबै पार्टीका यहाँ नियुक्ति छौँ र सबै सबै गोर्खा जातिको नै एउटा ठुलो जित भएको छ। यसमा फेरि पनि हामी हार्दिक हार्दिक उहाँलाई बधाई दिन चाहन्छौँ। भविष्यमा पनि यसरी नै जब जातिको अस्तित्व चिनारीको सवाल छ, तपाईँहरूले यो प्रमाण गर्नुभयो कि हामी एक मत हुन्छ भन्ने चाहिँ तपाईँहरूले आफ्नो ब्यालेट हालेर तपाईँहरूले एउटा प्रमाण गर्नुभयो। हामी एकदमै गर्व छौँ र विशेष गरी भविष्यमा अब हामी के चाहन्छौँ भने जति पनि मनमुटाउ भएर कतिका सायद अब यो डेमोक्रेटिक एउटा देश हो, यसमा कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीले, कुनै पनि एउटा आफ्नो आफ्नो पार्टीको झन्डा समात्ने उनीहरूको अधिकार छ, यसमा हाम्रो केही भन्नु छैन। तर भविष्यमा चाहिँ अब हामी एकमत भएर, होइन, कटिबद्ध भएर एकसाथ मिलेर नै अगाडि बढेर यो एउटा सानो एउटा हाम्रो एउटा अब्स्टिकल खड्किलो हामीले पार गरेका छौँ, माइलस्टोन पार गरेका छौँ र अझै धेरै हामीले अगाडि बढ्नु छ, धेरै माइलस्टोन हामीले पार गर्नु छ। यसमा चाहिँ हामी के चाहन्छौँ भने भविष्यमा एकदम शान्ति श्रृङ्खला बनाएर अगाडि बढेर फेरि हाम्रो ठुलो अझै एउटा ठुलो हाम्रो लक्ष्य छ, त्यसलाई प्राप्ति गर्नुपर्छ सबै सबैलाई। विशेष गरी हामी भन्छौँ कि हाम्रो विमल गुरुङज्यू, साथै जिएनएलएफका मान घिसिङज्यू, सिपिआरएमका हाम्रा राई साहब, आरबी राईज्यू, दावा पाखरिनज्यू, हाम्रा के अरे सबै सबै जति प्रताप खातीज्यूहरू सबै सबै जात पार्टीमा जति पनि उहाँले सबै गर्नु र यहाँको विशेष गरी पहाडका कृषकहरू, कमानका मजदुरहरू, र हरेक कम्युनिटीका बिहारी, तपाईँको मारवाडी, बङ्गाली जति पनि यहाँको थियो, एक्स आर्मीहरू सबै सबैलाई हामी एकदमै फेरि पनि विशेष गरी जनताहरूलाई हामी एकदमै आज धन्यवाद दिन्छु। र सबभन्दा ठुलो कुरो के भने एकदमै हिंसा भएन। अब आपसमा हामीले जो हाम्रो लक्ष्य प्राप्त गर्नु छ, यसमा सबै नै सबैले बुझेर एकदमै शान्ति र अनुशासन डिसिप्लिनसँग नै यो कन्डक्ट गरेकोमा यसमा हामी इलेक्सन कमिसन प्रशासनलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ कि तपाईँले जो कन्डक्ट गरिदिनु भयो त्यसमा पनि एकदमै हामी तपाईँहरूलाई एकदमै आभारी छौँ, धन्यवाद छ तपाईँहरूलाई। र भविष्यमा यही प्रकारले अब अगाडि बढ्छ भन्ने हाम्रो पुरा हामीलाई आशा छ। र विशेष गरी अब म रिक्वेस्ट गर्छु हाम्रा अरू पार्टीका नेताहरू।
उचाल न माथि हुन्छ, मेरोभन्दा माथि। डाउन गर।
विशेष गरेर हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, जसले यस चुनावमा भारतीय जनता पार्टीलाई सघाउने कुरा हामीले गरेका थियौँ र प्रत्येक सभामा हामीले भनेका थियौँ कि यसपालि दार्जिलिङमा सम्पूर्ण राजनीतिक पार्टीहरू एक ठाउँमा आएको छ भने यसपालि जनताले निर्णय गर्नुपर्नेछ कि तपाईँ र हाम्रो मुद्दा के हो भनेर जुन हामीले भनेका थियौँ र हामी एकदमै खुसी छौँ।
जुन प्रकारले गएको 14, गएको 19 र 9 र 14 भन्दाखेरि जुन प्रकारले बेसी मात्रामा भोट मार्जिनले जुन प्रकारले यसपालि राजु विष्टले जितेका छ र हामी विश्वस्त छौँ, जुन जनताले गरेको विश्वास गरेको चिज छ, जुन जनताले विश्वास गरेर जुन भारतीय जनता पार्टीको मेनिफेस्टोमा "We commit the political solution Darjeeling and Terai Dooars" र क्रामाक्पाले एउटै मात्रै सोच छ कि political solution in Darjeeling, Terai Dooars भन्ने कुरामा चाहिँ क्रामाक्पाको एउटै मात्रै माग हो, त्यो हो छुट्टै राज्य। र यसपालिको कुरामा सिधा रूपले भन्नु भने पोलिटिकल सल्युसन्स एउटै मात्र कार्यले पुरा हुन्छ जबसम्म भारतमा गोर्खाहरूको अलग राज्य बनिँदैन। त्यो कुरालाई नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी विश्वस्त गर्छ। यस कारणले गर्दा हामी ती शहीदहरूलाई जसले आफ्नो घरबार छोडे, जसले आफ्नो जङ्गल अहिलेसम्म पनि जाति उन्मुक्तिको लागि जङ्गल पसे, जसले आफ्नो सिन्दुर उजाडे, यो भोटको श्रेय, यो भोटको जित हामी ती शहीद परिवारलाई, ती जङ्गलमा बस्ने हाम्रा योद्धा साथीहरूको निम्ति समर्पित गर्न चाहन्छौँ। र त्यो साँच्चै नै त्यो समर्पित साथीहरूको, ती शहीदहरूको यदि सपना पुरा हुन्छ भने त्यो छुट्टै राज्यले मात्र हुन्छ। त्यसै कारणले गर्दा तपाईँलाई थाहा छ, आज भन्दाखेरि 9 वर्ष अगाडि मात्रै दार्जिलिङमा जुन एउटा हत्या भएको थियो, त्यहाँनिर मदन तामाङको सपना पनि छुट्टै राज्य गोर्खाल्यान्ड थियो। त्यसै कारणले गर्दा त्यो सम्पूर्ण सपना पुरा हुनको निम्ति भारतीय गोर्खाहरूको निम्ति एउटा अलग राज्य हुनुपर्ने नितान्त आवश्यकता छ। र हामी विश्वस्त छौँ, जुन प्रकारले बिजेपीले आफ्नो मेनिफेस्टोमा 22 नम्बर पेजमा "We commit the political solution Darjeeling and Terai Dooars" भनेर जुन कुरा उल्लेखित गरेका छ, त्यो उल्लेखित कुरामा हामी विश्वस्त छौँ, त्यो छुट्टै राज्य हुन्छ। र त्यसै कारणले गर्दाखेरि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट सम्पूर्ण जनतालाई यसको श्रेय जनतालाई दिँदै है, र आउने दिनको आन्दोलनहरूमा पनि र हामीले जुन आन्दोलन गरेर जुन लक्ष्य प्राप्तिको लडाइँ गरेका छौँ, यसमा हामीले भोट मात्रै दिएर होइन, तर भोलिको दिनमा आएर उहाँहरूलाई झकझकाउने काम पनि सडकमा आएर गर्नुपर्ने पनि आवश्यकता हुनु सक्छ। त्यसै कारणले गर्दाखेरि यदि त्यो आवश्यकता परेको खण्डमा ब्यालेटद्वारा दिएको आवाजलाई यदि सठिकसँगले उहाँहरूले बुझ्दैन भने हामी सडकमा आएर पनि त्यो आन्दोलनलाई गर्नुपर्छ। सँगसँगै त्यो विस्थापित भएर जङ्गलमा बसेको साथीहरूलाई पनि सडकमा निकाल्नको निम्ति फेरि पनि एउटा आन्दोलनको आवश्यकता पर्न सक्छ। त्यसकारण हामी अपेक्षा गर्छौँ, जुन प्रकारले तपाईँहरूले जाति उन्मुक्तिको सवाललाई सर्वोपरि गरेर ब्यालेट हाल्नु भएको छ, त्यही प्रकारले भोलिको दिनमा तपाईँहरूसँग हामी आशा गर्छौँ, जुन प्रकारले तपाईँले भोट हाल्नु भएको छ, त्यही हिसाबले सडकमा आएर ती साथीहरूको निम्ति पनि आन्दोलन गर्ने तयारी हुनुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सका सम्पूर्ण साथीहरूलाई हामी सङ्ग्रामी अभिनन्दन दिन्छौँ। र टुटे फाइदा अरूलाई, जुटे फाइदा आफूलाई भन्ने जुन स्लोगान थियो, त्यो स्लोगानलाई हामी साँच्ची नै जुटेका छौँ। सरकारको विभिन्न प्रलोभनहरूदेखि लिएर सरकारले देखाएको विभिन्न सरकारी सहुलियतहरूलाई पनि वञ्चित गरेर हामी जाति उन्मुक्तिको लागि जुन प्रकारले एकमुष्ट हुने तपाईँले जुन सङ्केत र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई हामी अब सचेत भएका छौँ, जनता अब सचेत भएका छ भन्ने जुन यो ल्यान्डस्लाइड भिक्ट्रीको जुन हामी कुरा गर्दैछौँ, एकतर्फी जितको जुन हामी कुरा गर्दैछौँ र जनताले एकतर्फी जित गराएर तपाईँहरू एक हुनुहोस्, सधैँ तपाईँ जनताहरू तपाईँहरूको राजनीतिक पार्टीको साथमा छ भन्ने जुन तपाईँहरूले राजनीतिक पार्टीहरूलाई पनि एउटा ठुलो धरास दिनुभएको छ।
हजुर, एमएलए त हाल्नुभयो नि तपाईँहरूले सपोर्ट गर्नुभयो, तर बीजेपीलाई किन सपोर्ट नगर्नु?
यस्तो हुन्छ नि भाइ, तपाईँहरूलाई सिधा रूपमा भन्नुपर्दाखेरि हिजो अस्ति मात्रै यो पनि एउटा राजनीतिक पनि एउटा खेला हो है। र तपाईँले हिजो अस्ति देख्नुभयो नि, आइपिएल भयो नि, इन्डियन प्रिमियर लिग होइन, क्रिकेटको कुरा गर्नुपर्दाखेरि त्यहाँ तपाईँले देख्नुभयो नि होइन, इन्डियन क्याप्टन कुन टिमबाट खेलिरहेको थियो होइन। र 30 तारिकदेखिको तपाईँ फेरि वर्ल्ड कप सुरु हुँदैछ, अब त्यहाँ हेर्नुहोस्, कुरा त्यहाँनिर छ। र राजनीति पनि एउटा खेला हो। हेर्नुहोस्, जस्तै तपाईँले देख्नुहुन्छ नि होइन, विभिन्न तरिकाले यदि हङ गभर्मेन्ट भएको स्थितिमा कहाँबाट कसरी
होइन, एमएलएमा चाहिँ तपाईँहरू त्यो एलायन्सबाट अलग्गै निस्केको देखिरहेको छ नि त्यो चाहिँ।
अलग्गै निक्लिएको, त्यसभित्र अस्ति पनि मैले भन्दै थिएँ है, त्यो अगाडि हामीले सम्पूर्ण राजनीतिक पार्टीहरूसँग बसेर कुरा भएको हो। त्यो विषयमा धेरै लामो कुरा छन् है। र अस्ति पनि मैले अस्तिको 22 तारिकको प्रेसमा पनि यो चिज मैले भन्दै थिएँ कि हामीले त्यो बिचमा कति समय एक्सर्साइज गऱ्यौँ र हामीले त्यति बेला पनि भनेको थियौँ कि यसपालिको चुनावमा क्षेत्रीय पार्टीलाई राष्ट्रिय राजनीतिक पार्टीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले बीजेपीलाई समर्थन गर्नुको कुरा चाहिँ के थियो भने गोर्खाल्यान्डको कुरा भनेको चाहिँ राष्ट्रिय राजनीतिको कुरा हुन्छ। जबसम्म सम्पूर्ण भारतीय राजनीतिक पार्टीहरूको समर्थन हामीले पाउँदैनौँ तबसम्म त्यो माथिसम्म पुग्ने कुरा आएन। तर यहाँनिर एमएलएको चुनाव आउँदाखेरि एमएलएमा हेर्नुहोस्, हामी क्षेत्रीय समस्याको कुरा गर्छौँ।
भनेपछि त्यही पार्टीले अब क्षेत्रीय चुनाव जितिरहेछ भने अब विकास कामहरू हुँदैन?
विकासको काम हुँदैन भन्ने कुरा त आएन नि। विकास त यस्तो हेर्नुहोस्, हामी बारम्बार भन्दैछौँ, क्रामाक्पाले सुरुदेखिको एउटा कुरा के भन्दैछ भने विकास भन्ने क्रम चाहिँ सरकारले आफ्नो गर्नुपर्ने बाध्यता हो। हेर्नुहोस्, सरकारले आफ्नो बाध्यता अनुरूप हामीले दिएको भोट अनुसार र यहाँको जुन प्रकारको तपाईँले हामी ट्याक्स रिबेट गर्छौँ होइन, विभिन्न तरिकाले हामीले जुन प्रकारले ट्याक्स कर तिर्छौँ, कर तिरे अनुरूप त उहाँहरूले त यहाँको विकास गर्नु त उहाँहरूको त कर्तव्य हो नि त, होइन? तर हामी बारम्बार भन्दैछौँ नि, विकाससँग गोर्खाल्यान्डलाई साट्नु हुँदैन, त्यति मात्रै हो।
विशेष गरेर सर्वप्रथम म सम्पूर्ण पहाडको जनता जनार्दनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कालेबुङ युवा मोर्चाको तर्फबाट र कालिम्पोङ युवा संयोजक भएको हैसियतले यसपालिको जुन जनादेश हामीले पायौँ त्यो साँच्चै नै सिरोपर छ र त्यो जनादेशले हामी थुप्रैजनालाई सन्देश दिएको छ र त्यो जनताको भावनालाई हामी सधैँ नै कदर गर्नुपर्छ। विशेष गरेर पहाडको राजनीतिमा पहाडको आवाज, जनताको आवाजमा जुन प्रकारको एउटा सन्देश हामीले यसपालि पाएको छौँ कि अब उपरान्त चाहिँ जनताको मन जित्नको लागि चाहिँ कुनै मसल पावर, कुनै मनी पावरको जरुरत हुँदैन रहेछ भनेर। किनभने यसपालि हामीले देख्यौँ, हामी एकदमै कमजोर थियौँ हामी सबै फ्रन्टमा है, तरै पनि जनताले घरबाट निक्लेर आज मलाई विश्वास छ ती बोर्डको पाउने घर पाउनेहरू बेनिफिसियरीहरूले पनि आज जातिको निम्ति भोट गरे, ती अन्य पार्टीका दलका साथीहरूले पनि हामीलाई नै भोट गरेको कारणले गर्दाखेरि मात्रै यत्रो मतले हामीले जित्न पायौँ। त्यस कारणले गर्दाखेरि मैले अस्ति नै पनि भनेको थिएँ, हाम्रो भिन्नता चाहिँ खालि गोर्खाल्यान्ड होबेना र गोर्खाल्यान्ड देबोना भन्नेसँग मात्र थियो। त्यसले गर्दाखेरि हामी ती सबै जनता जनार्दनलाई नै सहृदयबाट धन्यवाद दिन चाहन्छु र साथै ती सब सम्पूर्ण हाम्रो युवा कार्यकर्तादेखिको लिएर समस्त कार्यकर्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छु है, जुन प्रकारले हामीले मत पायौँ। र एउटा एकदम सिधा सन्देश चाहिँ के छ भने अब उपरान्त चाहिँ सम्पूर्ण नेताले, कुनै पनि राजनीतिक पार्टीको नेताले चाहिँ जनताको निम्ति काम गरेर हृदय जित्नुपर्छ, न कि पैसा बाँडेर, न कि रक्सी खुवाएर, न कि मासु भात खुवाएर, तर जनताको लागि सठिक काम गर, जनताले सधैँ नै तपाईँलाई साथ दिनेछ भन्ने एउटा कुरा एकदम सिधा रूपमा सन्देश दिएको छ। र यस कारणले गर्दाखेरि म फेरि अन्तिम चरणमा म जनता जनार्दनलाई धेरै धेरै सहृदयबाट धन्यवाद दिन चाहन्छु।
जय गोर्खा सबैलाई। आज यसरी फेरि आज दोस्रो दिन भनौँ, हिजो मात्रै हाम्रो इलेक्सन समाप्त भए पश्चात फेरि आज हजुरहरू सबैको समक्षमा तपाईँहरूलाई शुभकामना मात्रै नभएर बधाई पनि दिनको निम्ति हामी यहाँ आइ बसेका छौँ र बधाई दिन चाहन्छु म विशेष सर्वसाधारणलाई, सबै जनतालाई म बधाई दिन चाहन्छु। जुन चाहिँ जित भयो त्यो जितको जुन प्रकारको मूल्याङ्कन गर्नुहुँदैछ सबैले कि यो जित चाहिँ जनताको हो, अनि यो जित चाहिँ हाम्रो शहीदहरूको हो, अनि यो जित चाहिँ एउटा हाम्रो जातिको जित हो भनेर हामी भन्छौँ। र अहिले जुन प्रकारले हाम्रो जित भयो यसको निम्ति समग्र हाम्रो प्रशासनदेखि लिएर सबैलाई जति पनि हुनुहुन्छ यो पहाड तराईमा बस्ने जति पनि हुनुहुन्छ सबैलाई नै हामी धन्यवाद पनि दिन्छौँ, शुभकामना पनि दिन्छौँ। र अब हामीले विशेष मेरो तर्फबाट नारी मोर्चा अनि महिलाहरू, हाम्रो चेलीबेटी जसले चाहिँ यो जुन चाहिँ चुनावमा आँट गरेर कतिजना बस्न पनि नमान्नेहरू भएका थिए, चुनावको जुन चाहिँ एजेन्टहरू हुनुपर्ने जुन चाहिँ एजेन्ट बस्नुपर्ने नियमभित्र हाम्रो कतिजना बहिनीहरू बसिदिए, नडराइकन उनीहरूले आफ्नो एउटा आँट देखाएर उनीहरू बसिदिएकोमा विशेष म नारी मोर्चाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र समग्र नारी मोर्चाहरू जो पनि छ, महिलाहरू जो पनि छन्, जो पनि चेलीबेटीहरू जति पनि छन्, उहाँहरू सबैलाई आज यो पहाडको मात्रै होइन, तराई डुवर्सको सबै नारीहरू अघि हाम्रा विजय सुन्दास सरले भन्नुभएको जस्तो यसपालि नारीको जुन चाहिँ सङ्ख्यामा आएर चाहिँ एकदमै बेसी सङ्ख्यामा आएर भोट गर्नुभयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि एकदमै शान्तिपूर्वक गरिदिएकोमा पनि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ, सबै पार्टीलाई अनि सबै नेतृत्ववृन्दलाई। विशेष अब हामी नारी मोर्चाको तर्फबाट यो पनि भन्न चाहन्छु, जति पनि बाहिर बसेका छन्, आफ्नो घरबार छोडेर बाहिर बसेका छन्, श्री हाम्रा अध्यक्ष विमल गुरुङ लगायत समस्त जति पनि पोर्टफोलियोमा हुने अनि भाइहरू हुनुहुन्छ, जति बहिनीहरू पनि पाखा पाखा छन्, उहाँहरूलाई पनि न्याय पाएको हुनुपर्छ भन्ने हामी नारी मोर्चा तर्फबाट हामी यो जुन चाहिँ तपाईँहरूको प्रेस मार्फत हामी भन्न चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम सबैलाई नै नमस्कार। साथसाथै जुन एउटा वर्तमान हामीले जुन प्रकारको एउटा रिजल्ट प्राप्त गऱ्यौँ लोकसभा साथै विधानसभाको, त्यो साँच्चै नै एउटा अनएक्सपेक्टेड है, एउटा सोचेर सोच्नै नसक्ने कुरा एउटा जुन भएको छ। र यसको श्रेय अघि मात्रै हाम्रा थुप्रै राजनीतिक दलका नेतृत्वले यो कुरो अगावै भनिसकेको छ। तरै पनि अब यसपालिको विशेष यो चुनावमा हामी के चाहन्छौँ भन्दाखेरि विशेष एउटा स्त्री र पुरुषको तुलनामा स्त्रीको भूमिका साह्रो बेसी थियो। यसपालि जति पनि भोटर्सहरूको सङ्ख्या पनि हामीले प्रत्येक बुथहरूतिर एउटा जुन तुलनामा पुरुषको भन्दाखेरि स्त्रीको यति साह्रो बेसी थियो। भन्नुको मतलब स्त्री यति साह्रो सचेत रहेछ भन्ने कुरो चाहिँ यसपालिको त्यो चिजबाट पनि हामीले फिल गऱ्यौँ। प्रत्येक जग्गामा, not only म पनि एउटा जग्गामा बुथमा बसेको थिएँ, तर थुप्रै बुथमा हामीले जुन प्रकारको एउटा जहाँ पनि जुनै पनि लाइनहरू हेर्दाखेरि स्त्रीको सङ्ख्या चाहिँ एकदमै बेसी थियो। तर अब यो एकदमै हामी जति पनि स्त्री जातिहरूसँग हामी एकदमै धन्यवादी छौँ र उहाँहरूले एकदमै यो विशेष यो भोटलाई एउटा राम्रो प्रकारले एउटा मतदान गरिदिनु भयो। र विशेष गरी यसपालि एउटा राम्रो म्यासेज चाहिँ के भएको छ भन्दाखेरि एउटा जहिले तहिले एउटा हाम्रो जातिलाई जुन प्रकारको एउटा कलङ्क लाग्छ, यो जाति एउटा जति कतिको देशप्रति चाहिँ कतिको इमान्दार छ भन्ने कुरो यो यसपालि इलेक्सनको प्रमाण पनि हो। यसपालि यस्तो जुन मार्जिनमा आज हामीले केही कुरो पाएको छैनौँ, केही कुरो नपाउँदा नपाउँदा पनि यो जातिले केही पाएको छैन। यो जातिमाथि जहिले पनि अन्याय, अत्याचार, थिचोमिचो, हेला होचो भइरहेको छ। तरै पनि आज केही नपाएर पनि यति ठुलो जुन प्रकारको एउटा जित हामीले एउटा हाम्रो पहाडको मान्छेले, तराई डुवर्सको मान्छेले जुन प्रकारको यसपालि बीजेपी पार्टीलाई जुन दिएको छ, साँच्चै नै हामी पनि विश्वस्त छौँ। यसपालि स्वयं हाम्रो पूर्व प्रधानमन्त्री र अब वर्तमान हुनेवाला प्रधानमन्त्री हाम्रो नरेन्द्र मोदीज्यू पनि यहाँ जुन भ्रमण गरिसक्नु भएको छ, अमित शाहज्यू पनि आउनु भइसकेको छ र यहाँको जुन समस्या बारेमा हामीले उहाँहरूलाई केही अवगत गराइरहनु पनि पर्दैन। उहाँहरू सबै कुरो यो विषयमा एकदमै जानकारी उहाँहरूलाई प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामीलाई याद छ अब आउँदो दिनमा यो जातिको पनि आङमा घाम लाग्छ भन्ने कुरो चाहिँ हामीले आशा साँचेको छौँ। र विशेष गरी फेरि पनि हामी चाहन्छौँ सबै राजनीतिक दलहरूलाई, चाहे यहाँ जिटिए टूकै किन नहोस्, चाहे टिएमसी नै किन नहोस्, चाहे सबैजना जति पनि विभिन्न राजनीतिक दलहरू जो जो सायद हिजोको दिनमा उहाँहरू पनि विपक्ष भन्दाखेरि आज उहाँहरूले पनि यो कुरोमा चाहिँ आज अनित थापा होस्, हाम्रा श्रद्धेय हाम्रो विनय तामाङजी होस् है, अरू हाम्रो जति पनि राजनीतिक दलका नेतृत्वहरू होस्, यो सबै कुरो नै आज जातिको चाहिँ एउटा शिर खडा भएको छ। र यसको मतलब आज विनय तामाङले पनि उहाँ हारेर पनि गर्व मान्नुपर्छ यो, र आज उहाँ हाम्रो अनित थापाले पनि हारेर पनि गर्व मान्नुपर्छ, चाहे अमरसिंह राईले पनि उसले हारेर पनि गर्व मान्नुपर्छ। किन भन्दाखेरि यो आजको जित नै यो जातिको जित हो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ उहाँहरूले पनि यो इलेक्सनलाई पोजिटिभ लिएको छ होला। र यहाँ अब हामी चाहन्छौँ अब आउँदै दिनहरूमा यो जुन एउटा गोर्खा जातिमाथि जुन प्रकारको एउटा सरकारको जुन एउटा कुटनीतिक जुन छ, यो विशेष गरी बङ्गाल सरकारको हाम्रो श्रद्धेय सुश्री ममता ब्यानर्जी जुन सरकारले जुन एउटा हामीमाथिको जुन अन्याय अत्याचार गरिरहेको छ, हामीले जुन प्रकारको एउटा थिचोमिचो गरिरहेको छ, सायद यो चिजहरूमा जुन प्रकारको एउटा पक्षपात नहोस्। र हामी चाहन्छौँ जति पनि सरकारी अधिकारीहरूले जुन प्रकारको काम गर्दाखेरि चाहे डिएम साहब होस्, चाहे एसपी साहब होस्, चाहे जति पनि एसडिओ होस् चाहे बिडिओ होस्, सबैले एउटा कुनै पनि एउटा पार्टीको पक्षमा नलाइकन सर्वसाधारण जनताको हितमा चाहिँ काम गरिदियोस्। अब योभन्दा अगाडि चाहिँ हामीले यो सबभन्दा इम्पोर्टेन्ट कुरो यो प्रेसमा पनि म भन्न चाहन्छु, अलिकति पक्षपात भयो। खालि एउटै दललाई मात्रै जुन प्रकारको हेर्ने, टिएमसी पार्टीलाई मात्रै काखी चेप्ने काम, जिटिए 2लाई मात्रै काखी चेप्ने काम भयो। तर आज जुन प्रकारको अधिकारी जो डिएम साहबको एउटा जुन प्रकारको जिम्मेवारी छ भन्दाखेरि उसले समग्रलाई हेर्नुपर्छ, सबै राजनीतिक दललाई हेर्नुपर्छ, सबै मान्छेलाई एउटा बराबर हिसाबमा काम गर्नुपर्छ। जब डिएम जस्तो चौकीमा बसिसकेपछि, एसपीको चौकीमा बसेपछि, तर त्यहाँ चाहिँ आज हामीले न्याय पाएनौँ। आज उहाँहरूले चाहिँ एउटै पार्टिकुलर एउटै दललाई मात्रै उनीहरूले चाहे टिएमसीको होस् चाहे जिटिएको टुकुले चाहिँ जे गर्दा पनि हुने टाइपको यो खालके मानसिकता लिएर चाहिँ त्यस्तो ठुलो ओहदामा बसेको मान्छेलाई चाहिँ पटक्कै सुहाउँदैन। त्यसले गर्दा सबैलाई नै समग्र रूपमा आज डिएम जस्तो ओहदामा बसेर, एसपी जस्तो ओहदामा बसेर, ठुल्ठुलो ओहदामा बसेर यो प्रकारको पक्षपात नीति चाहिँ हामी चाहन्छौँ हुँदैन भन्ने कुरो चाहिँ आशा साँचेको छौँ। र यसपालि यो सबै कुरोको जवाब चाहिँ एउटा सारा जनताले एउटा जुन प्रकारको एउटा ब्यालेट मार्फत दिएको छ। र विशेष पनि यो कुरो म भन्न चाहन्छु, अगावै सबै सारा जनतालाई यसपालि जुन प्रकारको तपाईँहरूले बाहिरी रूपमा कतिवटा कुरा हामीले राम्रोसँग पोस्टर पनि गर्नु सकेनौँ, बाहिरी रूपमा हामीले प्रत्येकवटा मिटिङ पनि गर्नु सकेनौँ, मिटिङको पर्मिसन पनि पाएनौँ, हामीले माथि पुरा अन्याय थियो, हामी बाहिर घुम्न पनि सकेनौँ, हामी जस्तो प्रचार प्रसारमा निस्क्यो हाम्रो फोटो माथि गइहाल्थ्यो, हामीलाई जुन प्रकारको चेतावनी भइहाल्थ्यो। तर त्यस्तो बावजुद पनि आज हामीले जुन प्रकारको काम गऱ्यौँ, हाम्रो मिटिङमा आउने मान्छेले जुन प्रकारको रोक्यो, तर हाम्रो मान्छे घरैमा बसेर पनि जुन प्रकारको काम गर्यो, यो साँच्चै नै असाध्यै है। यसलाई चाहिँ हामी पनि एउटा नमन गर्छौँ र भविष्यमा हामीलाई पनि यति साह्रो आँट आयो यो जनताको निम्ति अब चाहिँ हामी आगोमा पनि हाम फाल्दाखेरि केही खेरो नजाने रहेछ भन्ने कुरो चाहिँ यसपालि जनताले त्यो प्रमाण गरेछ र हामी आगोमा पनि हाम फाल्नु चाहिँ तयार छौँ। Thank you very much.
अब यहाँ।